अब पार्लियामेन्टकै अब लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बसेको कारणले गर्दाखेरि अब यो जुन तपाईँहरूले चाहिँ अपेक्षा गर्नुभएको छ नि, यो चाहिँ नयाँ सहरहरूको बारेमा के हुँदैछ, यो चाहिँ अब धरहराको चाहिँ अब 100 डेजमै हामीले चाहिँ त्यहाँ चाहिँ केही पार्ट, कम्प्लिट पार्ट होइन, केही पार्ट चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ इच्छुक हुने धरहरा चढ्नेहरूलाई चाहिँ गर्नुको लागि त्यो बन्दोबस्त गर्नुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदमै त्यसमा चाहिँ लागिरहेका छौँ। र यो जुन हाम्रो चाहिँ पार्लियामेन्टको भवन यो चाहिँ जुन छ संसद भवनको पनि त्यसमा पनि अब म आउँदाखेरि नि त्यहाँ मैले सोचेँ कतिको प्रगति भएको छ भन्दाखेरि 82% त प्रगति भइसकेको छ। अब 82% यो प्रगति भएर के गर्ने? अब त्यो चाहिँ के छ गएर चाहिँ पार्लियामेन्ट चलाउन सक्दैन। अब 5% पनि भएन भने सबै बनेर र साउन्ड सिस्टमै छैन भने कहाँबाट पार्लियामेन्ट चल्छ? यो कुरा छ कि त्यो कारणले गर्दाखेरि त्यसमा पनि अब केही प्रब्लम्सहरू छ भने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ अलि त्यसलाई चाहिँ भनौँ न त्यो जुन अवरोध छ भने त्यो अवरोधलाई हटाउनलाई के गर्न सकिन्छ कि भन्ने कुरामा यसमा चाहिँ हामीले चाहिँ गरिरहेको छौँ। र त्यहाँ चाहिँ जुन ठेक्का लिएकाहरूसँग पनि हामीले चाहिँ के हो भन्दाखेरि टाइमली त हुनु पऱ्यो नि। यो जुन म्यान पावर हो, यो म्यान पावरले त यो डेडलाइन अनुसार त हुने होइन, यसमा चाहिँ बढाऊ भनेर चाहिँ हामीले चाहिँ त्यसै बेला पनि भनिरहेको छु।